बाआमाको व्यवहारमा परिवर्तन आइरहेको छ होइन। बाआमा बढी शङ्खालु स्वभावको हुँदै जानुभएको छ, बिर्सिँदै जानुभएको छ, कता के राखेँ कता हरायो अथवा कसले चोरेर लग्यो भन्नुभएको छ। घरमा आउने मान्छेसँग पनि अथवा आफ्नै परिवारसँग पनि आफ्नो श्रीमती अथवा श्रीमान चाहिँ लागेको छ भनेर अनैतिक सम्बन्धहरू कायम भएको छ भनेर शङ्का गर्न थाल्नु भएको छ र पहिलाभन्दा अलिकति झगडालु स्वभावको हुनुभएको छ, रिसाउने झट्टै, अलिकति व्यवहारमा अथवा उहाँको व्यक्तित्वमा चाहिँ परिवर्तन आइरहेको छ भने चाहिँ कतै बिर्सिने समस्या त आएन भनेर सम्झिनुपर्ने हुनसक्छ। डिमेन्सिया के बिर्सिने समस्या चाहिँ धेरै प्रकारको हुन्छ है। तर मैले बिरामीहरू हेर्दाखेरि चाहिँ उनीहरू डक्टरकोमा कहिले आउँछन् अथवा कसरी हस्पिटलमा सम्म पुग्छन् भन्दाखेरि श्रीमती अर्को मान्छेसँग लागेको छ, आफ्नै नाति नातिनासँग, आफ्नै छोराछोरीसँग अथवा अरू कोही मान्छेसँग, यसले पक्कै अर्कोसँग चाहिँ नि जानलाई भाग्नलाई मलाई छोडेर भन्ने खालको चाहिँ उमेर पुगेको बुवाआमाहरू। अझ विशेष त तपाईँको बुवाआमालाई कुनै खालको रोग छ, दीर्घ खालको, भनौँ डायबिटिज, मधुमेह छ, उच्च रक्तचाप छ, बोसो धेरै भएको छ, मोटोपन छ भने चाहिँ अझ यो धेरै समस्या आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ यदि राम्रोसँग त्यो नियन्त्रणमा छैन भने। उहाँहरूको लाइफस्टाइल कस्तो छ है, त्यो कुराले फरक पर्छ। तपाईँहरूको घरमा यदि बुवा आमाको अचानक रूपमा अथवा शाकाहारी हुनुहुन्छ भने है, अर्को कुरा चाहिँ B12 र फलिक एसिड भन्ने एकदम शरीरलाई चाहिने तत्त्व हुन्छ जुन चाहिँ नै मासुमा पाइन्छ, हरियो सागपात, दुध, दहीमा त पाइन्छ, अन्डामा पाइन्छ, तर त्यति धेरै हुँदैन जुन माछा मासुमा नखाने मानिसहरूको लागि जसले प्रयोग गर्नु न उहाँहरूकोमा चाहिँ अझ बढी B12को रिप्लेस गर्यो भने त्यो सुधार हुनसक्छ है। त्यसमा चाहिँ यो कुरा याद गर्नुहोस् है, बुवा आमाको व्यवहारमा उहाँहरूको बढी एक्लै के कुरा हिजो भर्खरै कहिले नुन चर्को छ, कहिले घरमा आगो त्यतिकै बालेर छोडेको छ, नयाँ कुरा सिक्नको लागि त्यति इच्छा नहुने, त्यही के वास्तै नगर्ने, तपाईँले कति खुसी भएर कति कुराहरू भन्दा पनि उहाँलाई मतलबै नहुने, त्यो अप्याथी टाइपको के त्यो हुन्छ नि, कुनै इमोसनै धेरै यताउता। सुरुमा आउँदाखेरि चाहिँ मन आत्तिएको जस्तो, एक्लै बस्न नचाहने, डराउने खालको भइरहेको हुन्छ कि यो समस्या आउँदाखेरि। अनि बिस्तारै प्रोग्रेस हुँदै जाँदा खाना खाँदाखेरि घरि सर्को पर्नेहरू भइरहेको, त्यो चाहिँ नि याद गर्नु होला है, कतै बिर्सिने समस्या त आएन भनेर।